सबभन्दा राम्रो। वाउ चाहिँ यस्तै यस्तै मुभी अझै हामीलाई चाहियो, हामी हेर्न अझै इच्छुक छौँ यस्तै यस्तै।
हरिबहादुरलाई के भन्न चाहनुहुन्छ?
हरिबहादुरलाई एकदमै राम्रो।
फिल्मी जगत होइन, हाँस्यको लागि अभिभावकै हुन्, एकदम राम्रो एक्टिङ छ, धेरै राम्रो छ। हामी भुरा यत्रो बेलादेखि हेर्दै आएको, आज 40-42 वर्षको उमेर हामी छौँ। मेरो छोरा यत्रो भइसक्यो होइन, तैपनि बा छोरा कहानी आजसम्म छ, एकदम राम्रो, धेरै राम्रो छ।
यस्तै चाहिँ अझै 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 हामी हेर्न चाहन्छौँ। हजुर, अझै यस्तै यस्तै मुभी अझै हामी हेर्न चाहन्छौँ।
कस्तो लाग्यो हरिबहादुरको जुत्ता?
मदन दाई यसरी आइदिनु भयो, त्यो आपद विपद पर्दाखेरि हुरी बतास आएको जस्तो सामने सन्नाटा पार्ने टाइपको एउटा अत्यन्तै उत्कृष्ट मदन दाईको लागि हरिले एउटा राम्रो ठाउँमा प्ले गरेको छ र उत्कृष्ट अभिनय पनि गर्नुभएको छ दाईले।
मुभीले जुन सन्देश बोकेको छ, एउटा पिता र सन्तानको बिचमा जुन रिलेसनसिप र मेसेज देखाइरहेछ कि गलत तरिकाले पैसा कमाएको, मेहनत गरेको कुराहरू मलाई एकदम छोयो र कम्प्लिट इन्टरटेनमेन्ट प्याकेज छ। अनि हरिवंशजीको एक्टिङ चाहिँ सधैँ राम्रो हुन्छ नै। म उहाँको ठुलो फ्यान हुँ र त्यसको कारणले पनि हेर्न आएको र एकदमै मलाई ड्रामा, सङ्गीतहरू पनि राम्रो छ। सो ओभरअल गुड प्याकेज। मलाई लाग्छ सबैजनाले एकपटक हेर्नुपर्छ जस्तो लाग्छ।
सर, यदि यस्तो यो चोरको क्यारेक्टर नभइदिएको भए हुन्थ्यो भन्ने जस्तो लाग्दैन? यो चोरको क्यारेक्टरले अलिकति समाजमा नकारात्मक सन्देश फैलाउन सक्छ कि जस्तो लाग्दैन हजुरलाई?
होइन, मलाई के लाग्यो भने चोरको क्यारेक्टरको पनि उद्देश्य छ, किनभने कोही व्यक्ति परिस्थितिवश गलत बाटो अपनाएको हुन्छ, समाजले उसलाई सपोर्ट गर्दैन, अनि त्यस्तो बेलामा यदि उसलाई कसैले सपोर्ट गर्यो भने ऊ पनि चाहन्छ कि म राम्रो बाटोमा आउँ। सो यो मेसेज दिएको हो, इन्टेन्सनली यो चोरको क्यारेक्टर राखिएको जस्तो छ र प्रत्येक व्यक्तिलाई समाजले अपर्च्युनिटी दिनुपर्छ उसलाई सुध्रिनको लागि। राम्रो मेसेज बोकेको छ फिल्मले।
Thank you sir.
Thank you.